नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम नागरिक सरोकारमा। म श्रीधर उपाध्यायको। गैँडाकोट नगरपालिकासँगको सहकार्यमा उत्पादित कार्यक्रम नागरिक सरोकारको आजको श्रृङ्खलामा आज हाम्रो साथमा हुनुहुन्छ गैँडाकोट नगरपालिका वार्ड नम्बर 12 का वडा अध्यक्ष चक्रपाणि कंडेल। चक्र सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
के छ हिजो आज यहाँको व्यस्तता कस्तो छ, के कसरी दिन व्यतीत भइरहेछ?
खासै अब तिनै विनियोजित बजेटहरूलाई अब कार्यक्रमहरू सम्पन्न गर्ने तयारीमै हो। मोटामोटी कार्यक्रमहरू मोटामोटी अन्तिम अन्तिम चरणमा पनि पुगिसकेका छन्। एक दुईवटा कामहरू बाहेक मोटामोटी सम्पन्न भइसकेका छन्।
भनेपछि 90% भन्दा बढी योजनाहरू सम्पादन भइसकेका छन्।
भइसकेका छ। यो पिचको कामहरू बाहेक अरू मोटामोटी सम्पन्न भइसकेका छन्।
सडक निर्माणको काम बाहेक अरू सबै कामहरू सम्पन्न भइसकेको छ।
बाहेक अरू
यो खासमा यो गैँडाकोट 12 को विकासका लागि प्राथमिकताका क्षेत्रहरू चाहिँ के के छन् र के कस्तो काम यहाँले कार्य सम्पादन गरिरहनु भएको छ?
गैँडाकोट 12 को भूगोलले हेर्दाखेरि गैँडाकोट 12 चाहिँ कृषिजन्य खेतीयोग्य जमिन प्रशस्त भएको हुँदा खासै यो खेतीलाई नै बढी प्राथमिकता दिनुपर्ने सोचका साथमा अगाडि पनि आएको हो। र त्यो यही क्रममा अब जे जति सकिन्छ आफ्नै प्रयासले कहीँ बोरिङहरू, कुला निर्माणहरू कामहरू भइरहेका छन् होइन। कस्तो छ भन्नुहुन्छ भने यो वार्ड नम्बर 12मा एउटै खोलाबाट दुई तिनवटा कुला छन्, तर फेरि त्यही 12मा लागु हुन्छ र चारवटा कुला छन् त्यो 12मा। अब ती सबै कुलाहरू सम्पन्न गर्नलाई बजेटहरू पनि धेरै नै लाग्ने छ, किन ढलाई कुलाहरू बनाएर ल्याएपछि बल्ल अलिक सिँचाइ प्राप्त हुने कुरा हो। अनि त्यसमा अब बोरिङहरू त अब धेरै थोरै त छँदैछन् होइन, अझ पर्याप्त मात्रामा छैनन्।
जस्तो वार्ड नम्बर 12 को विकासको प्राथमिकताको क्षेत्र भनेको कृषि नै हो सबैभन्दा महत्त्वपूर्ण।
कृषि नै कृषि नै
अब जहाँ करिब 600-700 बिघाभन्दा बढी क्षेत्रफल कृषिको योग्य जमिन छ, वार्ड नै 7 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ।
कृषि छ।
अब यसमा चाहिँ यहाँहरूको सुनवर्षा कुलो अनि ढोलबाजा कुलो लगायतका क्षेत्रमा तपाईँहरूले करिब 10 लाख रुपियाँ दुईवटा कुलोको लागि यो चालु आर्थिक वर्षमा विनियोजन गर्नुभएको थियो। यसको कार्य सम्पादन चाहिँ के कस्तो भयो?
कार्य सम्पन्न ढोलबाजा कुलोको कार्य सम्पन्न भइसक्यो। ढोलबाजाको काम हिजो सम्पन्न भयो। अब त्यो बिल भरपाईहरू मिलाउँदा त अब कुला समितिले मिलाउँदै होला, हिजो मोटामोटी हिजो सम्पन्न भइसकेको छ। र सँगसँगै हामीले त्यो मालपुर कुलोमा पनि पूर्वाधारबाट पनि त्यो मालपुर मटकुरी सिँचाइलाई पनि हालेका थियौँ। सायद त्यो विनियोजित बजेटमा मध्ये वार्डको बजेट नभएको होला,
जस्तो विविध विविध अन्तर्गतबाट राख्नुभयो।
त्यहाँ थियो, त्यो पनि मोटामोटी त्यहाँनिर सम्पन्न भइसकेको छ। अर्को एउटा बेल्डिया भन्ने कुलो छ, त्यो चाहिँ माथि सङ्घबाट परेको त्यो पैसा थियो प्रदेशबाट, त्यो पनि कुलो सम्पन्न भइसकेको छ।
जस्तो यो कृषि क्षेत्रका लागि प्रदेश अनि सङ्घ यतातिर तपाईँहरूले कतिको लबिङ गरिरहनु भएको छ वार्डबाट?
अनि ठिक, यो चाहिँ भइरहेको छ सर। अझ म आजै पनि त्यस्तै कार्यक्रममै थिएँ, अब सरले समय दिएको भएर म चाहिँ उतातिर त्यतातिर लागिनँ।
यो प्राथमिकताको क्षेत्र कृषि छ, अब यसमा जुन किसिमको लगानी गरिरहनु भएको छ यो प्रभावकारी छ?
अहिले चाहिँ प्रभावकारी नै छ। यसलाई चाहिँ किन पहिले कस्तो रह्यो भन्नुहुन्छ भने अब पहिलाका कच्ची कुलाहरू भए, अब पानीका स्रोतहरू बिस्तारै घट्दै पनि छन् र खोला नालाबाट पानीहरू सिँचाइ हिउँदे बर्खालाई त त्यति समस्या नहोला सर। यो हिउँदे खेती अब त्यहाँ प्रशस्त अहिले चैते धान र अहिले मकै खेती तपाईँले जान सक्नुहुन्छ हरियाली नै देखिन्छ। अब विगत पहिला त्यस्तो त थिएन नि भन्न पऱ्यो। अब मैले मभन्दा पनि अब साथीहरूले गरेका कामलाई निरन्तरता पनि भन्नुपर्छ। र चाहिँ समग्रमा यो कुलाहरू चाहिँ पक्केर बोरिङ लगाएर चैती धान मकै बाली यसलाई चाहिँ
यो कृषि क्षेत्र चाहिँ जस्तो यहाँले भन्नुभयो मकै पकेट क्षेत्र, त्यसपछि धान, त्यसपछि आएर चैते धान लगायतका छन्। यो किसानको प्रोत्साहनका लागि के कस्तो कार्यक्रम गरिरहनु भएको छ? जस्तो यो सिँचाइका कार्यक्रम र यो कुलो निर्माणका कुराहरू बाहेक जस्तो किसानको प्रोत्साहनका लागि बिउ बिजनको कुराहरू, समयमै रासायनिक मल उहाँहरूलाई उपलब्ध हुने हिसाबले सहजीकरण, त्यो काम चाहिँ के कसरी यहाँले गरिरहनु भएको छ?
यस्तो छ। बिउ बिजनको विषयमा चाहिँ अब गैँडाकोट कृषि शाखाले नै पर्याप्त पहिले नै जानकारी गराएर धानका बिउहरू र अरू बिउहरूलाई पनि माग गरिराखेको हुँदा त्यहाँ ठ्याक्कै वार्डमै कृषि शाखा भएको हुँदा हामीलाई थोरै सजिलो पनि भएको छ जानकारी पाउनलाई। त्यसो भएर साथीलाई वार्डले भएको हुँदा थोरै सहज चाहिँ छ।
वडा कार्यालयमै
सबैजनालाई तपाईँहरूलाई चाहिएको बिउ बिजनहरू लिएर जानुहोस् भनेर हामीले भन्ने गरेका छौँ। सहजीकरण भइराखेकै छ सर। गैँडाकोट नगरपालिकाको यो 10 देखि 17 18सम्मको शाखा एउटा हाम्रो वार्ड कार्यालयमै भएको हुँदा थोरै सजिलो छ।
यो कस्तो किसिमको सहज हुँदो रहेछ?
त्यो हुँदाखेरि त्यहाँ भएका सबै यस्तो हुन्छ, कस्तो हुन्छ, अरू शाखामा बुझ्न जानुपर्ने भयो के छ कसो छ अनि ठ्याक्कै त्यहीँ हुँदाखेरि के के छ त कार्यक्रम भन्न सोध्न पाइयो। सोद्धाखेरि यस्तो यस्तो छ भनेपछि आफूलाई जानकारी भएपछि अरूलाई पनि जानकारी, जनताहरू किसानहरूलाई जानकारी गराउन सकिने रह्यो।
प्रत्येक वार्डमा यस्तो भयो भने त अझ गजब हुँदो रहेछ।
अझ गजब भन्दा वार्ड स्तरीय भयो भने अझ राम्रो हुन्छ।
कृषिमा नगर प्रदेशबाट चाहिँ के कस्ता योजना सञ्चालनमा छन्?
प्रदेश सङ्घबाट त त्यो धेरै योजनाहरू परेको छैन होइन। प्रदेशबाट चाहिँ सिँचाइको विषयमा चाहिँ अलिअलि काम भइरहेको छ, कुलार निर्माणहरू, बोरिङहरू, यी कामहरू भइरहेकै छन् सर।
अब यो यहाँहरूको चाहिँ शिक्षाको क्षेत्रमा चाहिँ वार्ड तहमा चाहिँ के कस्ता समस्या छन्, के कस्ता सम्भावनाका कुरा छन्, कसरी काम गरिरहनु भएको छ यहाँ?
अब शिक्षामा चाहिँ अब समस्या छ भन्नुपर्छ सर। अब कस्तो छ भन्नुहुन्छ भने पर्याप्त स्कुलमा दरबन्दी छैन। अब हामीले गरेका नियमहरू हुन्, अब हामीले 1 देखि 5 सम्म निःशुल्क भनेर भनिरहेका छौँ। अब पर्याप्त निजी टिचरहरू राख्नु परेको छ। थुप्रै समस्याहरू थुप्रै छन्,
यो निःशुल्क शिक्षा भनिरहँदा पनि समस्या छ?
समस्या छ सर।
कस्तो कस्तो खालको समस्या छ?
किन भन्दा निजी यस्तो छ नि, अब अहिलेको पढाइ विद्यार्थीहरूलाई टिचर राम्रो ल्याउनु पर्यो। टिचर राम्रो भएन भने विद्यार्थी त्यो स्कुलमा बस्दैनन्। त्यो स्कुलमा नबसेपछि, त्यो स्कुलमा नबसेपछि विद्यार्थी सङ्ख्या कम हुने भयो। अलिकति राम्रो टिचरहरू ल्याउनुलाई निजी टिचरहरू पनि ल्याउनु पर्ने हुन्छ। निजी टिचरहरू ल्याउँदाखेरि अलि अब आम्दानीको स्रोतहरू नभइकन त भएन।
भनेको यो दरबन्दी शिक्षकमा समस्या भएर निजी शिक्षक राख्नुपर्ने कि कस्तो पुरा नभएको?
दरबन्दी पुरा नभएको कारणले पुरा नभएको
जस्तो निजी स्रोतबाट चाहिँ तपाईँ आफू स्वयं विद्यालय व्यवस्थापन समितिको अध्यक्ष समेत रहेको विद्यालय जनतामा 14 जना निजी स्रोतबाट छ, अर्को चाहिँ मुकुन्द सेना आधारभूत विद्यालयमा 3 जना निजी स्रोतबाट,
छन्। दुई तिनजना ठ्याक्कै, दुई तिनजना ठ्याक्कै मैले मुकुन्द सेनको ट्याक्कै डाटा मसँग नभएको र उसको चाहिँ सबै निज
14 जना। यति ठुलो सङ्ख्याको निजी स्रोत चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ?
अहिलेसम्म त उनी फिसै उठाएर काम गरिराखेको हो कि पहिले यो गत सालसम्म त। अब कसरी धान्न सकिन्छ सकिँदैन अब हेर्दै जाउँ।
जस्तो 6 देखि माथि चाहिँ अहिले पनि शुल्क लिनु छ होला, त्योभन्दा तल चाहिँ शुल्क अहिले लिनु भएन गत शैक्षिक सत्रमा।
हजुर, शुल्क त्यस लिएको छैन, छैन त्यो छैन। कस्तो भने अब अभिभावकहरूलाई सहयोग भनेर माग्ने चलन त छ नै होइन, सबैले लिएकै पनि छन्, तर विद्यार्थीलाई फी भनेर चाहिँ छैन सर।
जस्तो अभिभावकसँग चाहिँ कस्तो सहयोग शुल्क, सबैको एउटै रेट हुन्छ कि फरक फरक हुन्छ?
फरक फरक पनि हुनसक्छ, कसले कसरी दिन सक्नुहुन्छ त्यो अनुसार नै गर्नुभएको छ सरहरूले, त्यसरी नै छ।
यो जनता माविको लागि 5 लाख, मुकुन्द सेना आधारभूत विद्यालयको लागि 5 लाख यहाँले भवन निर्माण भनेर राख्नु भएको थियो, यो के कस्तो कार्य सम्पादनको लागि थियो?
हजुर, नगरपालिका हामीले चाहिँ त्यो यस्तो थियो, जुन जनता माविको लागि चाहिँ मैले वार्डबाट 5 लाख थियो, अनि अब मावि यो मावि हो, यो 10 को पनि हो, के अरे 11 को पनि हो, 13 को पनि हो र 12 को पनि हो। र तपाईँहरूले थोरै सजीकरण गरिदिनु, तपाईँलाई धेरै थोरै अलिकति बजेट हालिदिनुहोस् भनेर मैले 13 को अध्यक्षजीलाई पनि कुरा गर्दा उहाँले पनि 1 लाख रुपियाँ छुट्याइदिनु भएको थियो। अनि गर्दा 6 लाख त्यो थियो र अनि आएर नगरबाट चाहिँ अलिकति 7 लाख गरेर 13 लाख रुपियाँ भएर हामीले चाहिँ कम्पाउन्ड वाल गऱ्यौँ पहिला। अलिकति स्कुल अलिकति विद्यार्थीहरू बाहिर जाने यताउति अनुशासन बाहिर निक्लिने भएको हुँदा कम्पाउन्ड वाल गरेर बाँकी चाहिँ ट्रस्ट काम गरेका छौँ।
अब यो बाहेक यहाँहरूको जुन स्वास्थ्यमा विपन्न परिवारलाई स्वास्थ्य बिमा भन्नुभएको छ 1 लाख रुपियाँ, कति परिवारलाई यो अहिले बिमा गर्नुभयो?
हजुर हजुर हजुर। यो परिवार भन्दा 29 परिवार भयो कि जस्तो लाग्छ त्यो, किन भन्दा 35 को कति 35को दरले गर्दा 29 जना 29-30 जना त्यस्तो कति हुनुहुन्छ परिवार।
जस्तो विपन्नको आधार चाहिँ के बनाउनु भएको?
आधार चाहिँ हामीले टोलमै पठाएका छौँ, तपाईँहरूले चाहिँ त्यो टोलबाटै टोलमा चाहिँ तपाईँहरूले चाहिँ छाटेर लिएर आउनुहोस्, को कोलाई गराउने हो भनेर टोलमै गरेका छौँ।
टोलले सिफारिस गरेको आधारमा। यो कार्यान्वयन भइसकेको छ, उहाँहरूको फिडब्याक के छ, प्रतिक्रिया?
यो भइसकेको ठिकै छ, उहाँहरूलाई राम्रै मान्नु भएको छ त्यो, किन भन्दा निःशुल्क स्वास्थ्य बिमा भएपछि उहाँहरूलाई उपचार गर्नको लागि सजिलै छ। अझैको यो काम चाहिँ अझ बढी गर्नुपर्ने हो, सकिँदो रहेछ। वार्डको बजेट सीमित हुन्छ।
यो काम अझ बढी गर्नुपर्ने जस्तो।
कस्तो छ भने चाहिँ हाम्रो वार्ड कस्तो छ भने अलि सुकुम्बासीहरूको बस्ती अलि बढी भएको वार्ड छ कि, त्यसले गर्दा अलि अलि बढी लगानी गर्नुपर्ने स्वास्थ्यमा र शिक्षामा अलि बढी लगानी गर्ने वार्ड छ। अब वार्ड सीमित दायराभित्र काम गर्नुपर्ने हुँदा सबै चिज गर्न नसकिँदो रहेछ।
अब यो लक्षित वर्ग अन्तर्गत जस्तो महिला, युवा, दलित, जनजाति, बालबालिकाहरूको क्षेत्रमा चाहिँ के कस्तो काम गरिरहनु भएको छ?
यो महिलाहरूको लागि चाहिँ हामीले एउटा 1.5 लाख रुपियाँ हामीले सिपको लागि भनेर छुट्याएका थियौँ। त्यसमा चाहिँ 3 दिने चाहिँ यो सरफ साबुन र यो ह्यान्डवास हात धुने झोल चाहिँ हामीले 3 दिने तालिम दियौँ। त्यो पनि कार्यक्रम सम्पन्न भइसकेको छ। त्यसमा चाहिँ मोटामोटी 150 जनाले चाहिँ त्यसमा चाहिँ तालिम लिनुभएको छ। त्यो चाहिँ अब उहाँले कतिको कार्यान्वयन गर्नुहुन्छ तालिम लिएर हेरौँ, बाँकी नै छ।
यो बालबालिकाको क्षेत्रमा यति कम बजेट किन 50,000 मात्रै? के काम गर्नुहुन्छ यसले?
होइन, यस्तो छ, यसलाई पनि थोरै बढाउनु पर्ने हो। 50,000ले चाहिँ हामीले के गर्यौँ भने यो प्रत्येक टोलका बालबालिका बाल क्लबहरूलाई
के साना बालबालिका बोल्न सक्दैनन्, माग्न सक्दैनन् भनेर हो कि?
त्यस्तो पनि होइन, उहाँहरूलाई चाहिँ यो खेलकुदका सामग्रीहरू चाहिँ हामीले वितरण गऱ्यौँ उहाँहरूलाई।
खेल मैदान के छ वार्डभित्र?
वालभित्रको खेल मैदान भन्नाले अब त्यही जनता माविको एउटा प्राङ्गणको एउटा चौर हो, त्यो पनि अब 10 to 4 त्यहाँ खेल्ने कुरो पनि भएन। र एउटा चाहिँ मालपुरमा चाहिँ खेल मैदान छ, त्यसमा पनि खेल्नुहुन्छ।
मालपुर जुन नयाँ बिल्डिङ मुकुन्द सेना आधारभूत विद्यालयको अगाडिपट्टि।
अगाडिपट्टिको चौर हो, त्यसमा चाहिँ अब त्यो माथिका भाइ बहिनीहरू माथि नै खेल्नुहुन्छ के अरे, तलका साथीहरू यहाँ क्रिकेट यताउति तल खेल्नुहुन्छ।
जस्तो उज्यालो वडा कार्यक्रम अन्तर्गत यहाँले तारपोल अथवा विद्युतीकरणको लागि 3 लाख, उज्यालो कार्यक्रमको लागि 2 लाख, करिब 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 5 लाख रुपियाँ बजेट विनियोजन भएको थियो।
उज्यालो कार्यक्रम 2 लाख छैन होला सर। ए छ त्यो बिजुलीको त्यो उज्यालो कार्यक्रम टोल सुधार अन्तर्गत त्यहाँ हामीले काम गरियो होइन।
2 लाख रुपियाँ।
टोल सुधारलाई नै हामीले विनियोजन गरेर मोटामोटी कति परेको थियो, 25 26 30 त्यस्तै कति परेको थियो। तपाईँहरूले नै डिभाइड गरेर काम गर्नुहोस् भनेर प्रत्येक टोललाई।
अहिले सबै वडा पूर्ण उज्यालो छ?
पूर्ण त छैन सर, पूर्ण त छैन, पुग्दैन त्यतिले।
छैन।
अब यो कस्तो रहेछ भने अब बल्ब हाल्यो,
क्षेत्रफल ठुलो छ
क्षेत्रफल ठुलो छ, अनि त्यो बल्ब फेरि बिचबिचमा जाने जलिरहने, त्यसलाई मर्मत गर्नलाई पनि अलिक गाह्रो गाह्रै, फेरि त्यति बजेटले नपुग्दो रहेछ।
यो टोल विकास संस्था अन्तर्गत त्यो कार्य सम्पादन हुँदैन।
अनि टोल सुधारलाई नै हामीले जिम्मा दियो, टोल विकास संस्थालाई नै हामीले जिम्मा लगाएर उहाँहरूले नै विभाजन गरेर आफै काम गर्नुभयो।
जस्तो अन्य शीर्षक अन्तर्गत सार्वजनिक शौचालय भनेर 1.5 लाख रुपियाँ, यो चाहिँ कहाँनिर बनाउनु भयो?
सार्वजनिक शौचालय भन्नाले एउटा चाहिँ हामी त्यही मालपुरको बुकुन्द खेल मैदान छ जुन स्कुलको अगाडिको, त्यहाँ चाहिँ एउटा सार्वजनिक शौचालय त्यहाँनिर एउटा गरायौँ।
जस्तो त्यो कम्पाउन्डभित्र छ कि बाहिर?
बाहिर छ,
बाहिर छ, सबैको लागि सहज
सबैको लागि सहज होस् भनेर त्यहाँ एउटा बनायो। एउटा चाहिँ हामीले शमशान
शमशान घाटमा।
घाटमा चाहिँ ओपन टोयलेट गराएको छौँ, त्यसलाई चाहिँ युरिनको लागि मात्रै।
जस्तो तपाईँहरूले अघि विपन्न परिवारलाई एउटा स्वास्थ्य बिमाको काम गर्नुभयो, अर्को चाहिँ खानेपानी धारा, कति परिवारलाई खानेपानीको धारा
यो त्यो चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ दिने, अघिल्लो वर्ष नै गरेका थियौँ त्यो कार्यक्रम। 5जना बराबर त्यो हामी 1 लाख भनेको मोटामोटी 5जनालाई दिने गरेका छौँ हामीले प्रत्येक वर्ष दिने गरेका
प्रत्येक वर्ष 5 जनाको दरले यहाँले चाहिँ यो धारा भनेको यो जडान गर्नको लागि सुरुमा लाग्ने खर्च मात्र बेहोर्नुहुन्छ।
छौँ। सुरुमा हामीले 20,000को दरले छुट्याइदियौँ भनौँ न।
यो विपद व्यवस्थापन भनेर 3 लाख रुपियाँ यहाँले छुट्याउनु भएको छ। यो विपद व्यवस्थापनको काम चाहिँ के भयो वार्डभित्र?
विपद व्यवस्थापन भन्नाले यस्तो कहीँ बाटाहरू तुरुन्तै बिग्रेका हुन्छन्, कहीँ कुलाहरू बिग्रेका हुन्छन्, त्यो तुरुन्तै अन्तबाट उपलब्ध गराउन सकिँदैन। त्यस्तैमा नै हाम्रो कामहरू भइराखेको छ सब त्यो। जस्तै त्यो एउटा चाहिँ कुलो भत्केर अहिले चाहिँ पानी नजाने अवस्था थियो, त्यसमा पनि हामीले बजेट छुट्याएर त्यो विपदबाटै त्यसैबाटै गरेका छौँ। त्यो कहिलेकाहीँ अरू विपद पर्दा पनि त्यसबाट काम गर्न सकिन्छ भन्ने हेतुले छुट्याइएको हो।
यो सडकको लागि चाहिँ अब करिब करिब 25 लाखका 5 योजना जति यहाँले छुट्याउनु भएको छ। यसको कार्य सम्पादन चाहिँ के भइरहेछ?
अब पिचको अन्तिम तयारीमा छ सर, सबै छ 5वटा योजना
सबै क्षेत्रमा सबै 5वटै योजना अहिले पूर्ण चाहिँ कुनै पनि योजना छैन
पूर्ण छैन सर।
अहिले।
पिचको काममा चाहिँ
अब यो जनप्रतिनिधि भएर आएपछि यो 2 वर्षमा के कस्तो परिवर्तन भयो, तपाईँ आफूले भित्रैबाट लागेको कुरा चाहिँ के छ?
भित्रबाट लागेको कुरामा चाहिँ मैले त्यो कुलालाई नै निरन्तरता दिएको छु सर मैले त्यो, किन भन्दा बढी धेरै प्राथमिकता म सिँचाइलाई नै बढी छ, सिँचाइलाई नै छ।
सिँचाइलाई।
त्यो अब करिब करिब पक्की सबैतिर गर्दा 4-5 किलोमिटर 5-6 किलोमिटर चाहिँ पक्की कुलोहरू बनिसकेको छ।
यो सिँचाइको सन्दर्भमा कुलो मात्र छ कि अर्को बोरिङहरू यतातिर?
बोरिङहरू पनि छ। एउटा चाहिँ अहिले प्रदेशबाट चाहिँ पोहोर चाहिँ दुईवटा, हुन त 5वटा बोरिङ डिप बोरिङ थियो, प्रदेश सरकारसँग नै बजेटको अभावले गर्दा जम्मा दुईवटा बोरिङ मात्र ठोक्न सफल भइरहेको छ। त्यसमा चाहिँ एउटा मालपुरमा भएको छ होइन,
कुन कुन क्षेत्रमा भयो त्यो चाहिँ? त्यो मालपुर भनेको चाहिँ त्यो मालपुर जाने बाटोको त्यो हरियाली फाँट छ नि एउटा, त्यहीँ।
त्यहाँ छ। त्यो चाहिँ अब पानी चाहिँ आइसकेको छैन अहिले त होइन, पानी त निक्लिसक्यो। त्यसलाई चाहिँ अब त्यो अलिकति कस्तो भन्दा ऊ चाहिँ बिजुली पनि उनीहरूले आफैले लगिदिने र पाइपिङ सिस्टमबाटै काम गर्ने भएको हुँदा त्यो चाहिँ काम अधुरा छन्। अब आगामी वर्षमा पुरा होला। एउटा चाहिँ सुनपर्सामा छ, हिजो मात्र त्यसको चाहिँ पानी निक्लिएर हिजो मात्र पानी टेस्टिङ भएको छ।
यो वार्ड नम्बर 12 का प्रमुख समस्या चाहिँ के हुन् जस्तो लाग्छ तपाईँलाई यो 2 वर्ष काम गरिरहँदा?
समस्या त यो खास समस्या भनेको त स्वास्थ्य र शिक्षा र शिक्षा यही कृषिलाई नै हो होइन। स्वास्थ्य र शिक्षा चाहिँ अब थोरै समस्यै हुन्छ, किन भन्दा हाम्रो अघि नै भनिसकेँ अलिक बस्ती पनि त्यस्तै छ, सुकुम्बासीहरूको बस्ती छ, त्यहाँ अब शिक्षाको कमीले पनि स्वास्थ्यमा समस्या आउँछ।
कति घर परिवार छन्?
घर परिवार चाहिँ मोटामोटी 150-200 परिवार चाहन्छन् होला सर। त्यहाँ माथिल्लो भेग, मोटकुटीको माथिल्लो भेग पनि त्योमा चाहिँ सुकुम्बासीहरूको बस्ती धेरै नै छ। अनि आएर दलितहरूको बस्ती तल पनि छ हाम्रोमा।
शिक्षाको पहुँचबाट बाहिर त छ कि छैन?
अझ त्यस्तो छैन सर। हामी अब प्रत्येक घरमा पनि त्यहाँ सकेसम्म भर्ना हुनुपर्छ, नसक्नेहरूलाई भन्ने तरिकाले पनि हामी लागेका छौँ।
जसो 5 वर्षमा गैँडाकोट 12मा यो पक्षमा परिवर्तन समृद्धि हुन्छ भन्ने तपाईँहरूको के छ सोच सपना? म 5 वर्ष काम गरिसकेपछि मेरो वार्डमा यो चिज हुन्छ।
मैले 5 वर्ष काम गरिसकेपछि चाहिँ मैले चाहिँ सकेसम्म सिँचाइ चाहिँ सर्वसुलभ बनाएर किसानहरूलाई यहाँ मलाई चाहिँ यहाँ चाहिँ पानी पुगेन भन्ने अवस्था नआओस् भन्ने सोचमा छु। अब कहाँसम्म सफल हुन्छु त्यो चाहिँ अब गर्दै जाउँ।
सिँचाइ नै कस्तो प्राथमिकतामा राखिरहनु भएको छ, कृषिलाई प्राथमिकतामा राखिरहनु भएको छ, अनि लगानी चाहिँ हेर्नुहोस् त सडकतिर धेरै भइरहेछ।
यस्तो छ सर, यो पनि बोरिङको नगर कृषिको यो कृषिबाट नै एउटा दुईवटा बोरिङ नगरबाट पनि परेको र परदेशतिरबाट अन्य क्षेत्रबाट त्यो बाहिरबाटै आएर काम भइराखेको छ अझसम्म त।
अन्य अन्य निकायबाट पहल गरिरहनु भएको छ।
नभए अब अन्तिममा त्यो पनि वार्डबाट पनि गर्नुपर्ने परिस्थिति आयो भने त्यसलाई पनि
सबैभन्दा ठुलो कुरा चाहिँ यो सुशासन रहेछ, पारदर्शिता रहेछ। वडाको कार्य शैलीलाई तपाईँहरूले सुशासन कायम गर्नको लागि, पारदर्शी बनाउनको लागि कसरी त्यो व्यवस्थापन कसरी काम गरिरहनु भएको छ?
होइन। यस्तो छ, मैले यो जति हामीले बजेटहरू विनियोजन गरेका छौँ प्रत्येक टोल सुधारलाई नै काम गर्नुहोस् भनेर उहाँहरूले नै जिम्मा लगाएका छौँ। उहाँहरूले चाहिँ आएर तपाईँहरूले नै काम गर्नुहोस्, तपाईँहरूकै जिम्मा हो, हिसाब चाहिँ पारदर्शी तरिकाले राख्नुहोस् भनेर उहाँहरूले नै जिम्मा लगाउँछ। जति बजेटहरू विनियोजन भएछ वार्ड स्तरबाट वार्डबाट काम हुँदैन, सबै उहाँहरूले नै गर्नुहुन्छ।
अब त योजना तर्जुमाको पनि तयारी चलिरहेछ होला, कसरी गर्दै हुनुहुन्छ?
चलिरहेछ सर। अब यस्तो छ सर, पहिला चाहिँ मैले टोल सुधारका सबैलाई बोलाएर टोल सुधारको प्रतिनिधिमूलक भनौँ न, वार्ड सचिव, टोल विकासका सचिवहरू, अध्यक्षहरू सबैलाई बोलाएर र राजनीतिक पार्टीका दलहरूलाई बोलाएर गर्ने गरेको। अहिले चाहिँ अब आम बेला बोलाउँ कि अब सबैलाई प्रतिनिधिमूलक गरौँ, त्यो चाहिँ अब सल्लाह गरेर काम गरौँला।
अब यो यहाँको चाहिँ वार्डभित्र जस्तो पशुपालक किसानको प्रोत्साहनका लागि चाहिँ के कस्ता कार्यक्रम, जस्तो हामी यति बेर छलफल गऱ्यौँ, यो विषय चाहिँ अलि उठेन कि जस्तो लाग्यो मलाई।
होइन, पशुपालनको लागि पनि अब त्यो पशु शाखा पनि त्यही वार्डमै पनि छ। धेरै पशुपालन चाहिँ 11मा छ हाम्रोमा भन्दा 12मा पशुपालन अलिक कम,
12मा कम छ, 12मा कृषि नै ज्यादा।
पशुपालन अलिक कम छ, छँदा हुँदै नभएको त भन्न मिल्दैन छ, तर अब त्यो पशुपालन अलिक कमै छ अन्तको भन्दा
त्यो मालपुरबाट अलि माथि यो भेडा, एकपटक भेडाको कुरा पनि आइरहेको थियो, के त्यो अहिले कस्तो छ? त्यो
छ सर। त्यो कस्तो छ भने भेडा अब व्यवस्थित तरिकाको त छैन के अरे, आफ्नो तरिकाले अलिअलि पालिराख्नु भएको छ, घर घर गाउँमा छ। यस भेडा हेर्नु पऱ्यो भने छ, त्यहाँ चाहिँ छैन।
व्यावसायिक रूपमा त्यसलाई माथि उठाउन सकिँदैन, के हुन्छ?
चरणको व्यवस्था हो सर, पहिलो कुरो भेडालाई चरणको व्यवस्था, चरणको समस्या चाहिँ छ सर, फेरि चरणको समस्या छ।
चरणको समस्या छ। अब हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिममा पनि आइसकेका छौँ र अन्तिममा चाहिँ म केही बुँदाहरू यहाँ समक्ष राख्नेछु, यहाँले चाहिँ संक्षेपमा तिनका प्रश्नहरू को जवाब दिनुहुन्छ भन्ने विश्वास लिएको छु। विवादमुक्त वडा सम्भव छ कि छैन?
विवादमुक्त वडा प्रयास गर्छु सर।
जस्तो वडामा अहिले मेलमिलाप केन्द्र मार्फत चाहिँ के कस्तो काम भइरहेछ त्यहाँ,
होइन, काम भइराखेको छ उहाँहरूलाई, अब सकेसम्म आउनुहुन्छ वार्डमै आएर,
कतिको विवाद आउँछन्?
आउँदैन, आउनु त आउँछन् सर। अब सकेसम्म वार्डमा आइसकेपछि त्यो वार्डमै निवेदन नलिकन छलफल गरेर टुङ्गिने चिजलाई निवेदन नलिकन टुङ्गाउने गरी सबै आउँछ सर, सबै।
कुन प्रकृतिको विवाद बढी आउँछ? सबै प्रकृतिको, जस्तो भन्दा अलि धेरै आउने विवाद चाहिँ कुन हो?
अब अब यो चाहिँ सात सिमानाकै धेरै आउँछन्, सात सिमाना धेरै आउँछन् र अरू पनि आउँछन् सर।
सात सिमानाको
अब यो भन्नै पर्ने छैन।
एक घर एक बिरुवाको नीति
यो चाहिँ त्यस्तो 12 नम्बरमा त्यति गाह्रो छैन सर, सबैकोमा होला पनि।
यहाँ सबैकोमा होला, त्यस कारण खासै प्राथमिकतामा छैन।
प्राथमिकतामा भन्नाले बिरुवा चाहिँ हामीले वितरण पनि गरिराखेका छौँ। पोहोर पनि मोटामोटी कृषिले पनि दिएको थियो, हामी दमौलीबाट पनि मोटामोटी 500-700 बिरुवा लिएर आएर हामीले मोटामोटी वितरण गरेको हो। बिरुवा चाहिँ त्यसलाई पनि थोरै सम्भावना कम छ सर।
एक वडा एक हरियाली पार्क
हामीसँग सार्वजनिक जमिनै कम छ सर।
किन होला? सार्वजनिक जग्गा कम छ।
सार्वजनिक जग्गा भनेको त्यो हाम्रो जति जे भने पनि त्यही स्कुलको दुईवटा स्कुलको चौर मात्रै हो, अलि आएर माथि गएर पिकनिक स्पोट छ, नभए त्यो चाहिँ हरियाली पार्क चाहिँ आवश्यक हो सर।
हरित सडक कार्यक्रम,
हरित सडक कार्यक्रम अन्तर्गत चाहिँ अब कृषि सडकहरूलाई पनि प्राथमिकता दिनुपर्ने हुन्छ के अरे, अब त्यो पनि अलिअलि अगाडि बढेकै छ सर।
बाल उद्यान, यो पनि जग्गा व्यवस्थापन सार्वजनिक जग्गा छैन भन्नुभयो।
बाल उद्यानको लागि त मैले अघि नै त्यो मैले अहिले त्यो छैन, त्यो अघि नै भनिसकेँ सर। त्यो अहिले भनौँ न फिजिकल एक्सर्साइजको लागि त्यो अहिले इक्विपमेन्टहरू अलिअलि आएर छ नि, त्यो राख्ने ठाउँ पनि यसो खोजिरहेको छु, फेला पारेको छैन सर। त्यो
दुई बाली धान लगाऊ, खाद्य सुरक्षा रोजगारको आधार बनाऊ भन्ने यो नगरको नीति छ, यसमा चाहिँ तपाईँहरूले के काम गर्नुहुन्छ?
हाम्रो त अघि नै भनिसकेँ सर, चैते धानहरू त चैते धान भइरहेछ, हिउँदे मकै भइरहेको छ।
चैते धान
चैते धान अहिले जानुभयो भने हरियाली छ, तर पर्याप्त त छैन, अझै यो बाँकी छ, जमिनहरू जम्मै बाँकी नै छन्। तर सिँचाइ उपलब्ध भयो भने चैते धान चाहिँ राम्रो उत्पादन हुन्छ।
जसो कति क्षेत्रफलमा छ होला यो चैते धान वार्डमा?
अहिले मोटामोटी 100-150 बिघामा तान्छन्।
100-150 बिघामा। जसो कुनै आकलन छ कति मेट्रिक टन धान उत्पादन हुन्छ?
त्यो चाहिँ छैन सर, मसँग छैन त्यो।
छैन।
जस्तो तपाईँलाई म अर्कोचोटि आउँदाखेरि म डाटासहित लिएर आउँछु सर तपाईँलाई।
अर्को हाम्रो टोल हाम्रो जिम्मेवारी।
यो सकेसम्म हामीले चाहिँ तपाईँहरू आफ्नो टोलमा भएका समस्याहरू सकेसम्म टोलबाटै टुङ्गाउनुहोस्, अप्ठ्यारो कामहरू पनि तपाईँहरूले टोलबाटै गर्नुहोस्, विनियोजित भएका बजेटहरू टोलबाटै गर्नुहोस् भन्ने हामीले चाहिँ त्यो चाहिँ गरिराखेकै छौँ।
अब यो हामी गैँडाकोट नगरपालिकाको 2 वर्षलाई चाहिँ कसरी यहाँले लिनुहुन्छ संक्षेपमा?
ठिकै छ,
सुखद छ यो 2 वर्ष?
सुखदै भन्न पनि मिल्दैन, दुःखदै भन्न नि मिल्दैन।
के हुनुपर्थ्यो?
अब सोचे जतिको काम गर्न सकिएको छैन सर, अपर्याप्त। किन भन्दा अब देशको परिस्थिति पनि त्यस्तै होला, राज्यको परिस्थिति पनि त्यस्तै छ। अब आर्थिक मन्दीले पनि सबैतिर पिरल्दै गएको होला। अब पर्याप्त बजेटहरू आएर भने जस्तो काम गर्न सकियो भने सुखद हुने हो कि अरे। अब भने जति बजेट सबै ठाउँमा लगाउने गर्न नसकेपछि जनताहरू कराउने कुरा स्वाभाविक भयो। कराउने कसलाई कराउने, कराउने त हामीलाई नै होला, त्यही त्यही हो।
काम भनेको आफै गर्ने हो।
त्यसले गर्दा सुखद भन्न र सुखद पनि छैन, दुःखद भन्न पनि मिल्दैन, ठिकै छ।
अब अन्तिममा चाहिँ यहाँले जस्तो केही कुरा आफ्ना वडावासीलाई अथवा नगरवासीलाई केही कुरा राख्न चाहनुहुन्छ भने?
अनि यस्तो अब वार्डमा गर्ने काम गर्ने क्रममा कहीँ कतै त्यस्तो अप्ठ्यारो महसुस कतै कसैबाट भएर छ भने पनि त्यसलाई आगामी दिनहरूमा म सुधारेर पनि जानेछु। र यस अब आउने कार्यक्रमहरूमा चाहिँ जनतालाई पनि गुनासो गर्ने ठाउँ चाहिँ नराखिकन काम गर्ने प्रतिबद्धता गर्छु।
हुन्छ, समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, हजुरले पनि मलाई समय निकालेर मलाई यहाँ बोल्ने समय दिनुभयो, दुई चारवटा आफ्ना कुराहरू जनतामाझ राख्न दिनुभएकोमा यहाँ विजय टिम, विजय एफएम लगायत हजुर सरलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्त नमस्कार।
हस्, नागरिक सरोकारको आजको श्रृङ्खलामा आज हाम्रो अतिथि हुनुहुन्थ्यो गैँडाकोट नगरपालिका वार्ड नम्बर 12 का वडा अध्यक्ष चक्रपाणि कंडेल र उहाँसँगको आजको यो अन्तरङ्ग कुराकानी सँगसँगै अब पनि बिदा लिनुपर्ने बेला भएको छ। आगामी अङ्कमा अर्का अतिथिका साथमा उपस्थित हुनेछौँ। प्रविधिका साथी हरि सुवेदीलाई धन्यवाद। म श्रीधर उपाध्याय बिदा हुन्छु। नमस्कार।